BNP Media for unlimited entertainment and news.
दीपकजीलाई धेरै धेरै बधाई। हाम्रो छक्का पन्जाबाट बेस्ट के दाइ English Popular नेपालीमा चाहिँ लोकप्रिय भन्छ क्या।
Most popular actor.
दाई आवाजको दुनियाँको साथी मेरो गुरु सन्तोष दाई पनि होइसिन्छ होला, महागुरु। अगाडिको सिट त डङडङ्गै संसद भवन खाली भए जस्तो। यो अवार्डमा मान्छे अडाउन गाह्रै पर्छ, यति अडिनु पनि ठुलो कुरो हो। यो बिहेमा जन्ती जाने र अवार्डमा कार्यक्रम उस्तै उस्तै हुँदो रहेछ। जन्ती जाने बेलामा पनि अनमौनी बेलामा झामझाम र झुमझुम सबै कोट लगाएका, पुरै फुल लगाएका, टिका लगाएको, ए पुरै लस्कर गएका हुन्छन्। अनि एकछिनपछि त खाँदै जन्ती जाँदै, खाँदै जन्ती जाँदै, लास्टमा त दुला र दुलै मात्रै थिङ्रिङ। अनि दुलाको बाउ उता सुर्ती बोलिरहेको छ, सब हिँडेछन्, घिची गयो हिँड्यो काम गरेर। अवार्डमा पनि त्यस्तै हो। अब काम हुन्छ, काममा हिँड्न पनि पर्छ। तर म यो एलजी अवार्डमा पुरा सहभागी हुन पाएको थिइनँ, यसपालि आएँ, साह्रै खुसी लाग्यो। एकदमै भव्य अवार्ड, एकदमै सभ्य अवार्ड, धेरै राम्रो र धेरै समेटेको। अरूभन्दा पनि चुनावमा बम फाल्ने प्रहरीलाई समेत समेट्नु भएको छ दाइले, धेरै धेरै बधाई छ। यस्तो खुसी लाग्यो। हिजो कोटेश्वर चौकीमा म तल जडीबुटीमा बस्ने दाइ, त्यहाँको एकजना हल्दारले नि गएर इन्सपेक्टरलाई, सर मैले नि बम फालेँ हजुर, मेरो नि बडो गरिदिनु पऱ्यो भनेछ। इन्सपेक्टरले कहाँ बम फालिस्, कसरी बम फालिस्, कहाँबाट फालिस् भनेको, एउटा केटाले बम पाउरोटी खाँदै रहेछ, भुइँमा झरेको थियो, ट्याप्पै टिपेर फालिदियो। अनि हेर भाइ, इन्सपेक्टरले भनेछन्, हेर केटा, यस्तो बम फालेर हुँदैन, ठुलो बम फाल्नुपर्छ। ठुलो बम फाल्नेले हाम्रो चाहिँ हाम्रै प्रहरीको भाइले प्रमोसन पायो, त्योभन्दा ठुलो बम चौकीभित्रै हाल्ने गृहमन्त्री भए। त्यसकारण जहाँ पाए त्यही बम फालेर हुँदैन। अब अवार्डकै कुरा गर्दाखेरि र म त खुसी पनि हुन्छु, हाम्रो छक्का पन्जा फिल्म असोज 11 गते फेरि आउँदैछ टु, त्यसको निर्देशक अत्यन्त सुन्दर दिदी दिपा दिदी हुनुहुन्छ। र अवार्ड यति हुन्छ अहिले हाम्रो, यस्तो खुसी लाग्छ। अघि भर्खर भित्र मलाई प्रदीप दाइले जितु अर्को अवार्ड पर्सि जाने के अरे अमेरिका भन्ने, अनि त्यो ग्लोबल खुम्बु अवार्डमा हामी कोलोराडो जानेछौँ। अनि दाइसँग भेट भएको थियो, पक्कै दाइले भनिहाल्नुहुन्छ भने अर्को त्यसपछि आएपछि 2 हप्तापछि अमेरिका आयो भने अनि दाइ टाइम हेर्नुपर्छ भने म भित्रभित्र हे जितु नेपाल, यो सपना हो कि विपना हो? अवार्डमा अमेरिका जाने भन्दा टाइम छैन भन्ने दिन आइसक्यो भनेपछि सिने उद्योग कहाँ पुगेछ तपाईँहरू आफै विचार गर्नुहोस् त। अस्ति युकेमा जान्नु भइहाल्यो आरकेजी भन्ने, किन जान्नु भन्ने। अब अहिले अमेरिका, त्यसपछि क्यानाडा, त्यसपछि अस्ट्रेलिया, यति धेरै अवार्ड हुँदैछ, यस्तो खुसी लाग्छ। यो चलचित्र क्षेत्रको लागि एकदम राम्रो हो। तर अवार्डलाई अलिकति मनोरञ्जनात्मक चाहिँ बनाउनु पर्छ मलाई जस्तो लाग्छ। अब अवार्ड धेरै हुन्छ, दिन नि पर्यो, अब बोल्न नि पर्यो, अनि त्यसमा फेरि हँसाउने हामी जस्तो अरूको अनि गीत सङ्गीत राख्यो भने फेरि 4 घन्टा लाग्छ, मान्छेलाई टेन्सन हुन्छ। त्यस कारणले यो सबभन्दा गाह्रो चाहिँ यो अवार्ड वितरण गर्नै रहेछ। अनि अब अर्को चलचित्रकै कुरा गरौँ, छोटो कुरा गर्छु।
त्यस्तो हाइलाइटले केही हुँदैन,
हाम्रो चलचित्र निर्माणदेखि प्रदर्शनसम्मको यहाँ महिलालाई प्राथमिकता दिएन भन्ने आवाजहरू हामी सुन्ने गर्दछौँ।
अटोमा राखेपछि त्यही हो, ब्याकग्राउन्डमा गीत।
तर सबै महिलाहरूले अनुरोध गर्नुहोस्, तपाईँहरूलाई चलचित्रमा चलचित्रकर्मीले जति प्राथमिकता कसैले दिएको छैन। तिनवटा मात्रै पो ताली छ त, अरू भोका छन् कि आज गर्न लाग्ने दिन चाँडै खानुपर्छ भन्थे, अब घर घर कि जिल खाए त भन्ने। अहिले 4 बजे भात खानुपर्छ आउनु भन्थे, अब यहाँ कार्यक्रम गर्नु कि उता भात खानु जाने। चलचित्रमा कसरी महिलालाई प्राथमिकता दिएको छ भने हिरोइनलाई हेर्नुहोस्, हिरोइनलाई हेयर ड्रेसर हुन्छ छुट्टै। हामी हिरोलाई कहिले हेयर ड्रेसर छ, हामी पनि भन्दैछ ल मै हिरो जस्तो। सुन्दर दाइले जीवनमा सोच्नु भएको थियो जितु नेपालको तालु चुन्ने टाउको मात्रै राखेर बनाएको पोस्टरले पुरस्कार पाउँछु भनेर। दाइ बधाई छ, यस्ता दिन पनि आए। पुरै शरीरको त पाउनु नि भएको छैन, अब टुमा बनाउनु पर्छ, टाउकोले काट्न पुर्याइदिएको छ। एक ताल कपाल केही फैलाइदिएपछि पोस्टरले समेत पायो, आफूले चाहिँ पाउँदिनँ फेरि। को बाटो काट्छ यो बाटोबाट? ए मान्छे जान्ला हामी रोकौँ है, धेरै कम छ। अनि महिलालाई कसरी प्राथमिकता दिएको छ भने महिलाका कपाल तान्ने छुट्टै, मेकअप गर्न थाल्यो भने नायिकाज्यूको मेकअप गर्दाखेरि बिहान 7 बजे मेकअप गर्न बसेको छ, 10 बजीसम्म तयार भएको हुँदैन। लुगा यता बोकेर।
बसिरहेको हुन्छ, अनि यता अर्को यता कपाल तानिरहेको हुन्छ, गुजुल्टो पारिदिरहेको हुन्छ, उता परेला धोइरहेको हुन्छ अर्को, पुरै नायिकाहरूलाई। अब त्यही ठाउँमा केटा मान्छेको हेर्नुहोस् त पुलिसको रोल हुन्छ। चलचित्रमा हेर्नुहोस्, हाम्रो चलचित्रमा पुलिस चाहिँ सबैभन्दा खान नपाएको। अब कसैले यादै गर्दैन त्यो पुलिसको रोल खेल्नको लागि चाहिँ। अनि अब अनि असिस्टेन्टलाई डाँट्ने, ए पुलिस कहाँ छ, पुलिस बोला त, पुलिस छैन, कसलाई बनाउँछ नि, यो स्पोर्टको राजु छैन, राजु राजु तर लुगा ला त भने सर म लाउने र उता चिया बनाउनु पर्छ ल भन अन्त सब तेरो लाइफ पनि अनि त्यो कहाँ दाजुको लुगा राजुले लाउँदा कस्तो होला, लुगा फेरि कता परेको पुलिसका लुगा, यहाँ त झर्या छ फुली, यहाँ तल झर्या छ, ए त्यो हुप्लाइदिए त प्रेसमा कहाँ। अनि यतापट्टि यता गरेको थियो, त्यो राजुले ठुलो दाजुको लुगा लाउँदा के होला, तल लुत्रेको छ, हजुर जुत्ता पर्दैन माथि खिच्ने जुत्ता हजुर। अनि यता अनि आयो, अनि यतापट्टि हिरोलाई समाउनु पर्ने हुन्छ, है राजु हिरोलाई समाउनु मार्नुहुन्छ, म त नै समाउनु समाउनु तेरो माथि कठामा समाउनु। हेर्नुहोस् त होला, मेकअप त गरेकै छैन, अनि सुटिङ सिद्धिएको छैन, राजु चिया लिन जान्छ, आ चिया पार्नु पर्छ अब ढिलो भएपछि खोइ हाल्नु त यहाँ पुलिसकै ड्रेसमा ल्याउँदाखेरि अरू छक्क पर्छ, ओहो यो युनिट त कस्तो खतरा रहेछ, पुलिसले चिया बाँडिरहेको। अनि अर्को सिन त लामो भएको छैन नि, आफ्नै गुरुको कार्यक्रममा के हो भने टाउकोले यत्रो तर्क मजा छ, आगो त अगाडि पाउने बेर छैन। अनि अर्को सिनको दृश्यमा गाउँमा हिरोको बाउ मरेको छ, हिरोको बाउ चाहिँ कलाकारै हुनुहुन्छ, एक दुईजना छन्, अरूले लिन पाएको छैन। अनि ओइ मान्छे जम्मा पार्नु, अरू देख्छ रुनी मान्छे गाउँका चाहिने, हजुर हुन्छ हजुर, प्रोडक्सन काउन्टर दौडेको एकजना बालाई भैँसी दुध दुधै लिएर आएको छ समातेर, कहाँ लाने भने कहाँ यहाँ मान्छेका दुध दुधै, ए बा एकछिन आउनुहोस्, एकछिन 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 यहाँ बस्नुहोस्। अर्को उताबाट आमा लिएर आयो, उताबाट ल्यायो, हामीले के गर्ने भन्छ, यहाँ हिरोको बाउ मरेको छ, हजुर दुख्यो, हामी पनि दुःख नि मर्ने, हाम्रो बाउ मरेको र। अनि एक्सन भन्यो, अरू सबै अलिअलि दुख्यो नि, त्यो भैँसी दुधै गरेको बा चाहिँ दुखी नै हुँदैन, हाँसिरहन्छ। ए बा तपाईँ दुखी हुनुहुन्न, मान्छे मऱ्यो, तेरो बाउ मऱ्यो, तेरो मऱ्यो, हाम्रो मऱ्यो, म किन दुखी हुनु, घर भैँसी बाको छ, विदेशबाट छोरा आएर म किन दुखी हुनु, तेरो सुटिङ चाहिएको छैन भने उता प्रोडक्सनको त्यो सामान आउँदैन बा, यता ल्याएर आएछ। बिचरा उहाँहरूलाई थाहै छैन सिनेमाको भाषा हुन्छ, क्यामेराम्यानले खिच्दाखेरि अलिकति लेट भन्यो, अलिकति जानुपर्छ नि, ए बा अलिकति सर्नुहोस् भने सुत्त यतै। अनि कट भनेर जानु भनेको लुरु लुरु एउटा त घर पुगेछन्, अर्को टेक्लिन पऱ्यो मान्छे छैन, ऊ पुगिसकेन, ए लिएन भने फेरि जानुपर्छ, अहिले जानुहोस् भने होइन त। यस्तो तालमेल मिल्दैन चलचित्रको सुटिङमा। हामी त्यो कुरामा अलिकति तल परेका छौँ कि जस्तो मलाई लाग्छ है, किनभनेदेखि प्रोफेसनल र नन प्रोफेसनलमा धेरै फरक हुन्छ। र सिनेमाको मलाई एकजना प्रहरी डिएसपी साहबले भन्नुभएको छ, तिमीहरूको चलचित्र क्षेत्रको सबैभन्दा मन नपर्ने प्रहरी, कुनै पनि प्रहरीको लुगा मिल्या नि हुँदैन, प्रहरी जस्तो देखिने पनि हुँदैन, लुरे जो सिद्धिएको छ त्यो चाहिँ त्यस्तो खालको प्रहरी राखेको हुन्छ र त्यो मिल्दैन भन्छन्, त्यस्तो नहोस्। र अर्को चलचित्र प्रदर्शन अहिले पहिले हलमा हुन्थ्यो, टिभीमा आउँथ्यो विज्ञापन, अहिले त सिधै युट्युब, यति भ्युवर्स र यति भ्युवर्स पैसा आउँछ, आमामामा भ्युवर्स बढाएको बढाइ हिट छ। अनि अब हलमा चलचित्र एक हप्ता चल्नै नपर्ने, शुक्रबार प्याके हान्थ्यो बाहिर, माथि हिरोले हात हल्लाउनु पायो भने सबको फिल्म त हान्यो सुपर हिट, 65 लाखको त्यही दिन व्यापार गरौँ। भोलिपल्ट शनिबार भित्र हल्का नि मान्छे हेर्ने कि बाहिर मात्रै हेर्ने हो थाहा छैन। मलाई त यस्तो लाग्छ अब शुक्रबार दुई गाडी बाहिर हलमा ल्याउने, भित्र जेसुकै होस्, अनलाइनहरूलाई त देखाउनु पर्यो नि। अनि त्यसपछि भोलिपल्ट अर्को 60 लाखको व्यापार 3 करोड 4 करोडको भयो। अनि निर्माताले चाहिँ कति आयो? म पनि सानोतिनो निर्माता, कति आउँछ हामीलाई थाहा हुन्छ। यति धेरै देशमा खाल्टाखुल्टी छ, काठमाडौँमा यति खाल्टाखुल्टी छ, प्रधानमन्त्रीले आदेश दिनुभएको छ खाल्टाखुल्टी पुर्नलाई, त्योभन्दा ठुलो खाल्टाखुल्टी हाम्रो सिनेमा क्षेत्रमा छ। त्यो खाल्टाखुल्टी कसले पुर्ने? हामी सबैले पुर्नुपर्छ। अनावश्यक कुरामा यति करोड उति करोड भन्दा हाम्रो पत्रकार दिपेन्द्र लामाजीले लेख्नु भएको थियो, त्यो यति करोडको व्यापार गर्यो भने लेख्ने यति लगाएर ट्याक्स तिर्छ। अनि हामी यति करोड मेरो व्यापार भन्ने आउँदा करोड लाख त के हजार आउँदैन, अनि त्यसपछि लगाएर ट्याक्स कसले तिर्ने? त्यस कारणले अनावश्यक कुरा नचाहिँदा हल्ला फिजाउँदा आफैलाई घाटा हुन्छ कि जस्तो मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ थाहा छैन, धेरै समय लिन, धेरै धेरै धन्यवाद।
Thank you.
Thank you very much. LG Cine Circle Award यति भव्य रूपको कार्यक्रममा सहभागी हुने र कार्यक्रम गर्ने अवसर पाएँ मेरो आदरणीय गुरु दिनेश दाई, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Jitu.
अनि दाईलाई एउटा सानो प्रश्न मैले भनिहाल्छु। अस्ति कान्तिपुर एफएम भर्खरै दाई कान्तिपुर एफएमको स्टेसन म्यानेजर हुनुभएको छ। म एउटा इन्टरभ्यूमा गएको थिएँ, दाईको कोठामा गई बसेँ। म त मरिरहेछु जितु, यस्तो कहिल्यै जीवनमा दिनेश दाईलाई रुगा लागेको पनि मलाई थाहा छैन। दाईसँगका धेरै सम्बन्धहरू छन्, दाईसँग यति समय बिताएको छु मैले। बुवा आमा यहाँ आउनु भएको छ, मेरो आदरणीय आमा बुवा। अहिले म घर आउँछु, भाउजू छोरीहरू, यो क्षेत्रको मेरो गुरु। अनि जहिले पनि हामी उदाहरण दिनेशजी, हाम्रो दिपकजी, केदार, हामी अब हामी कुरा गर्दा मान्छे भनेको दिनेश दाई जस्तो हुन्छ, इनर्जेटिक, कहिले दुःख छ कहिले टेन्सन छ, जहिले पनि हो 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 के बोल्दैन, लुगा पनि लगाएर थाहा छैन हौ हाम्रो गुरुलाई भनेको। अस्ति दाईको पातो देखेर मर्नलाई भाइ म गइरहेछु। दाई के भएको भनेको 3 दिन त डायलिसिस गर्ने लाग्यो, भरे भन्दा त भिटामिन डी कम भएर जित्यो भनेको। दिनेश डिसीलाई भिटामिन डी कम हुने भन्छ, के भन्नु? यो भिटामिनले निउ खोजेको कि कसले निउ खोजेको? अब आइन्दा भिटामिन डी कम नहोस्, चाहिनेभन्दा बढी होस् मेरो आदरणीय गुरु। Thank you.